जुन मानिसको आधार नै धोका हुन्छ भने उसका सबै कुराहरू धोका पैदा भएको हुन्छ। तपाईको आधार नै ज्यादै धोका दिने खालको छ। तपाई आफूलाई थाहा नभएर पनि म भित्र आत्मा छ भन्ने मानिरहनु भएको छ। त्यहाँबाट नै तपाईको धोका सुरु भएको छ, बेइमानी सुरु भएको छ। त्यो बेइमानी पसलसम्म पुग्नेछ, बजारसम्म जानेछ। फेरि साधु सन्यासीले बुझाउन थाल्नेछन्, पसलमा बेइमानी गर्नु हुँदैन, बजारमा बेइमानी नगर्नुहोस्। कसरी गर्नु हुँदैन? जो आत्मासम्म बेइमानी गरिरहेको हुन्छ, जो उधारो आत्मालाई मानिरहेको छ, जसका बारेमा उसलाई केही थाहा छैन, त्यहाँ त पुरै जगदेखि नै बेइमानी भएको छ। अनि जसले आफैलाई धोका दिइरहेको हुन्छ, के ऊ अरूलाई धोका नदिइरहन सक्ला? त्यसैले म तपाईँलाई भन्दिनँ कि पसलमा बेइमानी नगर्नुहोस्। तपाईँ त बेइमानी गर्नुहुन्छ, बच्न सक्नुहुन्छ, बच्न असम्भव हुन्छ, किनकि तपाईँ सास सासमा बेइमानी गर्दै बसिरहनु भएको छ। तपाईँलाई त्यहाँ धोका दिइरहनु भएको छ, तपाईँभित्र विवाद चलिरहेको छ। सबैभन्दा ठुलो कुरा त जुन ज्ञानका बारेमा तपाईँलाई थाहा छैन, तपाईँ आफूलाई ज्ञान भएको ठानिरहनु भएको छ। त्यस ज्ञानका लागि मर्न पनि सक्छु, लड्न पनि सक्छु भनिरहनु भएको छ। त्यस ज्ञानका लागि हत्या पनि गर्न सक्छु, शहीद पनि हुन सक्छु, जुन ज्ञानका लागि म जे पनि हुन सक्छु, जुन मेरो ज्ञान होइन।
दोस्रो, यो अत्यन्त आध्यात्मिक भूमि, यो चाहिँ ऐतिहासिक भूमि र यो अत्यन्त यो धार्मिक भूमिको रूपमा परिचित भए जस्तो मैले अनुभूत गरेँ। भगवान शिवजीको त्रिशूलबाट उत्पत्ति भएको यो चाहिँ गोसाई कुण्डमा भएको कुण्डबाट बगेको त्रिशुली नदी, यो विशेषतः यो हरिहर क्षेत्र भन्ने गर्छु मैले चाहिँ। यो हरि भनेको चाहिँ विशेषतः हाम्रो चाहिँ कृष्ण गण्डकी, यो दामोदर कुण्डबाट बग्ने नदी, र हर भनेको चाहिँ हाम्रो चाहिँ गोसाई कुण्डबाट बग्ने हर गण्डकी, शिव गण्डकी, कृष्ण र शिवको सङ्गम भूमि। यो भूमिमा हाम्रो शिव गण्डकीको तटमा अत्यन्त यो दिव्य भूमि, त्यहाँमाथि हाम्रो इच्छुमती मधुमती के के भन्ने सुनि मैले यहाँ आएपछि मैले पहिलोपल्ट सुन्दैछु। त्रिवेणी धामको रूपमा यसको उजागर हुने सम्भावना पनि मैले देखेको हुनाले यो भूमिको संरक्षणका लागि सामाजिक अभियन्ताहरू, आध्यात्मिक अभियन्ताहरू, पर्यावरणका लागि आफ्नो जीवन अहोरात्र खटिएर यो सतत प्रयासमा समाहित हुनुभएका तमाम सज्जनहरूलाई म हार्दिक सम्मान व्यक्त गर्दछु, हार्दिक शत शत आभार व्यक्त गर्दछु। यो अभियान तपाईँको अभियान, यो हाम्रो राष्ट्र निर्माणको अभियान, हाम्रो जीवन पद्धतिको अभियान, हाम्रो पूर्वीय संस्कृतिको अभियान। यसमा दुई तिनवटा कुरा म के जोड्न चाहन्छु भनेदेखि गुरुजीलाई पनि म आग्रह गरौँ, संस्कृत भाषाको विषयमा म दुई तिनवटा कुरा गरेर अनि यहाँ मैले के गर्न सक्छु भन्ने विषयमा केही विषय उजागर गरेर मलाई अहिले समय पनि अत्यन्त पाबन्दी छ, म फेरि पछि आउने प्रण गरेको छु। पहिलो कुरा त संस्कृत भाषा विश्वको एक मात्र वैज्ञानिक भाषा, यस्तो भाषा विश्वमा कुनै भाषा छैन। अहिले अमेरिकाको यहाँ सामाजिक अभियन्ताहरू हुनुहुन्छ, कहिलेकाहीँ यो विषय उठान गर्न पनि पर्यो कि अमेरिकाको नासा भन्ने नाम सुन्नु भएको छ, जहाँबाट विज्ञानको परीक्षण हुन्छ, जहाँबाट मङ्गल ग्रहमा चन्द्रमामा रकेट प्रक्षेपण गर्छन्, त्यो भूमिमा रहेका वैज्ञानिकहरूले के पत्ता लगाए भनेदेखि कुनै पनि अन्तरिक्षमा पठाउने यानमा जर्मन भाषा, ल्याटिन भाषा, ग्रिक भाषा या अङ्ग्रेजी भाषामा रेकर्ड गरेर पठाउँदाखेरि अन्तरिक्षभन्दा माथि म्याच भयो, त्यसमा कुनै तारतम्यता भयो, कुनै समन्वय भयो। तर जब संस्कृत भाषा त्यो प्रयोग गरे, संस्कृत भाषाको केही शब्दहरू प्रयोग गरेर पठाउँदाखेरि त्यो जस्ताको तस्तै अन्तरिक्षमाथि पनि अत्यन्त त्यसले कस्मिक लिङ्क भन्छ अङ्ग्रेजीमा, ब्रह्माण्डीय समायोजनसँग यो भाषा मिलेको अहिले सिएनएनका के अरे भन्न के अरे नासाका वैज्ञानिकहरूले यो कुरा चाहिँ प्रमाणित गरेका छन्। यो पश्चिमाहरूले संस्कृत।